दुर्योधनको मेवा त्याग्यो।
भगवानले दासी पुत्र विदुरको घरमा गएर भोजन गर्नुभएको प्रसङ्ग यो महाभारतमा आउँछ। भगवानलाई कुनै राम्रो वस्तु चाहिँदैन, भगवानलाई कुनै राम्रो मिष्टान्न चाहिँदैन, केवल भाव होस्, केवल प्रेम होस्। भोजन जसकोमा गरिन्छ त्यो व्यक्ति अत्यन्त प्रिय भयो भने मात्रै भोजन गर्न मन लाग्छ, होइन भने कसैलाई पनि मन लाग्दैन। कोही पनि खानाकै लागि भनेर शत्रुको घरमा कोही पनि जाँदैनन्। यदि प्रेम छ, आफूलाई माया गर्ने व्यक्ति छ भने जस्तो होस् त्यसकोमा गएर भोजन गर्नको लागि बडा आनन्द आउँछ। आज विदुरको घरमा गएर भगवान कृष्णले भोजन गर्नुभयो। सबैले प्रेम भावका साथमा ताली बजाउँ, हात माथि उठाएर। दुर्योधनको मेवा त्या सबैले
दुर्योधनको मेवा त्याग्यो।
साग विदुर घर खायो।
साग विदुर घर खायो।
दुर्योधनको मेवा त्याग्यो।
दुर्योधनको मेवा त्याग्यो।
आज विदुरजीले त्यही सम्झनुभयो र उद्धवजीलाई सोध्न लाग्नुभयो, कृष्णको खबर के छ? जुन प्रभु परमात्माले मेरो घरमा आएर भोजन गर्नुभएको छ, त्यस्ता प्रभु परमात्माको खबर के छ भन्दा उद्धवजीले बोल्नुभयो, प्रभु हजुर जस्तो भाग्यमान यो संसारमा को होला? जुन प्रभु परमात्मालाई जसले मर्ने बेला सम्झन चाहन्छन्, आज त्यस्ता प्रभु परमात्माले स्वधाम जाँदै गर्दाखेरि विदुरलाई भेटेर मेरो यो भागवत भन्ने पुराणको विस्तारसहित भगवत उपदेश दिनु है भनेर मर्ने बेलामा हजुरलाई सम्झनु भएको छ प्रभु। विदुरजी आँखाबाट अश्रुबिन्दु खसाउनुहुन्छ। जुन कृष्णलाई मर्ने बेलामा अरूले सम्झन चाहन्छन्, आज त्यही कृष्णले आफू स्वधाम जाँदाखेरि मलाई सम्झनुभयो।